आज हामी सटुङ्गल साबिक सटुङ्गल गाविसका सम्पूर्ण जनताहरू पीडित खानेपानीको समस्या समाधान गर्नको लागि यहाँ शान्तिपूर्ण रूपमा धरनाको लागि चाहिँ आएका हौँ। र हाम्रो मुहान सुरुदेखि 1997 देखि हामीले सुरक्षित रूपमा दिइराखेको मुहानमा अतिक्रमण गरेर पानी बेचेर खाएको हुनाले यो संस्थालाई चाहिँ यो संस्था खारेज गर्नुपर्छ र वडाले यसलाई चाहिँ नियन्त्रणमा राखेर हाम्रो मुहान सुरक्षित हुने किसिमले विगतमा भएको गाविस स्तरमा भएको सम्झौतालाई पालना गर्नुपर्छ भनेर हामी आएका हौँ। यदि यो सम्झौता पालना गर्दैनौँ, यो सम्झौता उनीहरूले देखाउँदैनौँ भने अब दुईटा वडा तिनवटा वडा बसेर अब फेरि सम्झौता हुनुपर्छ, आजै हुनुपर्छ भनेर हामी प्रेसर गर्नको लागि आज यो जुलुससहित आएका हौँ। अटेरी गरेर वडा अध्यक्षले पनि एउटा साँचो खोल्न नसक्ने के को वडा अध्यक्ष? यो वडा अध्यक्ष हो कि को दलाल हो जस्तो लाग्छ मलाई। एउटा संस्थाको जब एउटा संस्थाको चाबी खोल्न नसक्ने के को अध्यक्ष? अब हामीले यो ताला फोर्न लगाएर पुलिस प्रशासनलाई नै फोर्न लगाएर हामीले भित्र गएर पाइप निकालेका छौँ। हाम्रो मुहानमा अतिक्रमण गरेर राखेको पाइप हामीले निकालेका छौँ। अब फेरि यो पाइप राख्यो भने हामी के गर्नुपर्छ भनेर हामी अब फेरि हामी जागरुक छौँ, हामी सम्पूर्ण लागेका छौँ। यो समस्या
अनि अध्यक्ष चाहिँ के भन्नुहुन्छ?
यो अध्यक्षले मिलाउँछ मात्र भन्छ, केही गर्न सक्दैन।
मिलेर जानेवाला अध्यक्ष होइन यो।
यिनीहरूले 7 वर्षसम्ममा कसैले केही गर्न सकेन। यो कामको लागि हामीले मेयर कहाँ डेलिगेसन गयौँ, ज्ञापन पत्र दियौँ, सम्पूर्ण जनता जाँदा पनि यी मेयरले एक शब्द बोल्न सकेन। यो संस्था के नेपालभन्दा ठुलो हो? हो भने हो भन्नु पर्यो, नभए यसलाई ल्याएर उभ्याउन सक्नु पर्यो।
कानुनभन्दा ठुलो हो,
यो संस्था मात्रै यो ठुलो होइन।
तपाईँले कुन चाहिँ संस्थाको कुरा गर्दै हुनुहुन्छ?
यो खानेपानी यो चाहिँ के चन्द्रागिरि नगर विकास निर्माण तथा सरसफाइ के को चन्द्रागिरि?
त्यो बोर्ड देखाउनुहोस् त, एउटा बोर्ड छ,
यो चन्द्रागिरीको हो। यो त यो एउटा वडाको हो, 8 नम्बर वडाको मुहान हो।
एउटा व्यक्तिको मुहान भयो यहाँ। यो
व्यक्ति अहिले व्यक्तिगत गरेको छ। यो 15-20 वर्ष सम्पूर्ण पानी बेचेर खाइराखेको छ।
व्यक्तिको 8, 9, 8, 10, 11
त्यही पानी बेचेर खान नपुगेर हाम्रो मुहानको पानी पनि त्यही पानी राखेर यो घर बनाएर अनधिकृत रूपमा सम्झौता विपरीत भित्र ट्याङ्की निर्माण गरेर पानी बेचेर खाइराखेको छ। तर न मेयरले केही गर्न सकेको छ, न यो वडा अध्यक्षले जनप्रतिनिधिले यसलाई बोल्न सकेको छ। आज यतिका मास आउँदा किन आउन सकेन अगाडि?
कसले बेच्यो यहाँको सार्वजनिक पानी चाहिँ?
यो पानी बेच्ने यही संस्था हो।
संस्था, यो समिति
यो संस्थाले तिन थानालाई बेचेको छ, नैकामलाई बेचेको छ, हाम्रो यहाँ सटुङ्गल 10मा 11मा बेचेको छ, यहीँ धौलागिरीलाई बेचेको छ।
वार्षिक रोयल्टी खान्छ,
एउटा धाराको 80,000 रुपियाँ लिन्छ, महिनाको 200 रुपियाँ लिन्छ। त्यो पैसा खोइ? त्यो पैसा सबै लिएर के गरेको छ? वडाले हेर्नुपर्छ कि पर्दैन?
सब पारदर्शी हुनु पर्यो।
त्यति पनि गर्न नसक्ने वडा अध्यक्ष के को वडा अध्यक्ष? हाम्रो भनाइ यही हो। हाम्रो त्यो पानी बेचेर खाएकोमा सरोकार छैन। हाम्रो मुहानको पानी जुन छ त्यो मुहानको पानी जति आउँछ, हामीले 2.5 इन्ची पानी दिएको छ। 2.5 इन्ची पानी जतिसुकै आओस् त्यो मुहान छुन पाइँदैन, त्यति हो हाम्रो माग चाहिँ। त्यही एउटै मात्रै माग हो। हाम्रो मुहानको पानी लगेर चाहिँ ट्याङ्कीमा राख्न पाउँदैन। हाम्रो बढी बढी आए पनि त्यहीँ जाने हो त्यो पानी। हाम्रो पाइप छ, पाइप अर्को राख्न दिएकै छैन। 2.5 इन्ची पानी चाहिँ हामी कहाँ जान्छ? हामी त्यसैले
भनेर तपाईँहरूले पानी खान पाउनु भएन, तर यहाँकोले बेचे
पानी बेच्यो एकदम त्यही हो।
हो, यही हो।
हामीले पानी खाएका छौँ। हामीले यही 2.5 इन्ची पानी लगेर घर घरमा पानी दिइराखेका छौँ हामीले, सबै ट्याङ्कीमा जम्मा गरेर।
स्थानीय बासिन्दाले खान पाएन,
अब त्यही पानीलाई पनि अवरोध गरेर त्यो पानी आदि गरेर चाहिँ यो ट्याङ्कीमा राखेर यसरी चाहिँ ठाउँ ठाउँमा पानी बेचेर खाएको छ। यसमा जनताले बोल्नुपर्छ कि पर्दैन? यहाँको जनताले यसमा नगरले बोल्नुपर्छ कि पर्दैन? हाम्रो सरोकार यही हो। हाम्रो मुहान सुरक्षित हुनुपर्छ, त्यसमा अतिक्रमण गर्न पाउँदैन। हाम्रो भनाइ यति हो।
अनि उनीहरूको
परापूर्वकालदेखि युज गरिआएको खाने पानीको मुहान, जो बाजेहरूले युज गरेको मुहान, त्यो पानीमा विशुद्ध सतङ्गल साबिक सतङ्गल गाविसबाट खाने हो, उपभोग गर्ने हो।
अझ एउटा
अहिले आएर उनीहरूले हाम्रो पाइपमाथि अर्को पाइप राखेर राति राति यताबाट हाम्रो पाइपमा ब्लक गरेर पानी ओभरफ्लो गराएर अर्को ट्याङ्कीमा खनाएर पानी बेचेर खाइरहेछन्।
भन्दाखेरि व्यक्तिगत ट्याङ्कीमा।
उनीहरूले यो उनीहरू जुन यो जिरा संस्थाकोटै हो, तर उनीहरूले वार्षिक रोयल्टी लिन्छन्।
संस्थागत हो, यही संस्था
हामीले पनि पत्रचार गरेको थियो उनीहरूले, हामी मानेनौँ। यदि यो मुहान संरक्षण गर्ने दायित्व, मुहान सफा गर्ने दायित्व हाम्रो पनि हो, हामीसँग पैसा माग्ने होइन। हामीले तपाईँहरूको खातामा पैसा दिँदैनौँ, यहाँ के के विकासका संरचना गर्नुपर्छ हामीले दिनुहोस्, हामी गर्छौँ, करोड लगानी गर्छौँ, तयार छौँ भन्दाखेरि उहाँहरू एक हुँ मान्नु भएन।
हामी गर्छौँ।
त्यसको अल्टरनेट के, हामीले उपभोग गरेको पानी या 1 इन्ची होस् या 4 इन्ची होस्, हाम्रो 7 इन्चको 2.5 इन्चको पानी जति आउँछ अर्छ, त्यो बाँकी भएको पानी ओभरफ्लो भएर किसिएकोमा मान्छे खेतीपातीमा जान्छन् होइन, त्यो खाओस्, हामीलाई मतलब छैन। तर हाम्रो माग के भन्दाखेरि हाम्रो मुहानको पानीमा अर्को पाइप छिराउनु भएन।
हाम्रो मुहानको सुरक्षा हामीले गर्नु पर्यो। हामी त्यहाँ भित्र जाने उनीहरूले जिउ जिउ गर्नुपर्छ, हजुर हजुर गर्नुपर्छ चाबी लिनलाई। त्यो एकाधिकार बन्द गर्नु पर्यो, तोड्नु पर्यो। वडा त्यो आँट छैन। अहिले आएर वडा अध्यक्ष आएर भाग्यो। यदि त्यहाँ सहमत गर्ने हो भने अगाडि आएर हेर्नुहोस् भन्न सक्नु पर्यो नि उहाँले।
हो नि, त्यो यहाँ हुनुपर्ने किन यहाँ भएन?
चाबी खोल पुलिसको प्रशासन अगाडि राखेर हामी चाबी तोड्यौँ र उहाँहरू यहाँ आएर बस्नुभयो। त्यही हो वडा ताल, त्यही हो।
हो, यो ताल हुनै भएन।
भनेर अनि समिति त भन्छ अहिले पानी कम आएर अहिले यस्तो अवस्थाको आएको हो भन्छ नि त।
यसो के पानी त हो, मान सुक्यो हामी पनि मान्छौँ, तर पानी आएको त बन्द गर्नु भएन नि।
कम आर्यो।
भएन।
हाम्रो पाइपमा झारपात आएका यस्तो बालुवा पनि झारपात आउँछ, यो ढुङ्गालाई ढुङ्गा पनि बगाएर ल्याउँछ। त्यहाँ हाम्रो ब्लक हुन्छ, त्यो ब्लक भएपछि पानी ओभर भएर उहाँहरूको पाइपबाट गएर अर्को ट्याङ्कीमा पानी जान्छ। त्यो बन्द गर्नु पर्यो। एक इन्ची आओस्, 4 इन्ची आओस्, त्यो पाइपमा जति आउँछ त्यति होस्, हामी त्यो चित्त बुझ्छौँ के। पानी मुहानै सुक्यो भने त अब कसको के दैवी प्रकोप कसको के लाग्छ, तर त्यहाँ त्यो ब्लक गर्नु भएन।
के लाग्छ? त्यो सुकिहाल्यो भने त कसको के लाग्छ?
त्यो हाम्रो पाइपमा त्यो पानी राखेर ब्लक गर्नु भएन,
भन्दाखेरि तपाईँहरूको खानेपानीमा चाहिँ पाइपमा चाहिँ ब्लक गरियो।
ब्लक गर्छ। यो प्रमाण हामीसँग छ, यहाँ भिडियो नै छ, भिडियो पनि हामी दिन सक्छौँ, मोबाइलमा छ,
भिडियो नै छ, भिडियो तपाईँलाई चाहियो भने ल अहिले छैन, यहाँ भिडियो हामीसँग छ। अझ एउटा कुरा भनौँ, यी डाँका चोरहरूले हाम्रो सटुङ्गलका सम्पूर्ण जनतालाई मार्नको लागि आजभन्दा 7 वर्ष झन्डै 7-8 वर्ष अगाडि पोइजन राखेर प्रत्येक मुहानमै पोइजन राखेर चाहिँ पठाएको थियो। त्यो बेला हामीले त्यत्रो ठुलो 3-4 लाख लिटरको पानी सबै फाल्नु पर्यो। प्रत्येक घरको पानी सम्पूर्णले घरको पानी फाल्नुपर्ने गरी चाहिँ यो भित्र बस्ने चोरहरूले पोइजन राखेको थियो।
सब फाल्नु पर्यो,
तर हामी संयमित भएर पुलिस प्रशासनलाई पनि देखाएको छौँ। यो भिडियो सिडिओ कहाँ पनि छ, सम्पूर्ण ठाउँमा छ। यो भिडियो हामीले यहीँ पनि खिचेर लगेका छौँ। ट्याङ्कीको पानी पनि पुरै रातो हुने गरी चाहिँ पोइजन राखेको थियो। त्यति हुँदा पनि संयमित हुने सटुङ्गलवासीलाई अझ अत्याचार गरेर हाम्रै मुहानमा चाहिँ अर्को 4 इन्ची पाइप राखेर चाहिँ पानी लगेर बेच्ने, हाम्रो 2.5 इन्ची आएको पानी पनि अवरोध गरेको हुनाले हामी आक्रोशित भएर नै अब हामी नछोड्ने भनेर हामी
अनि तपाईँले समितिको मान्छेलाई भेट्नुभयो?
यो समितिको चोर यहाँ अगाडि आउनै सकेन।
आउनै सक्दैन, हिँड्छ,
अहिले आऊ, हामी
यसलाई फाँसी दिनुपर्छ, फाँसी।
भागेर हिँड्छ।
घरमै छ, घरबाट यहाँ निस्कन सक्नु पर्यो, यहाँको जनप्रतिनिधि आउन सक्नु पर्यो 5 जना।
यसलाई फाँसी दिनुपर्छ, यो अध्यक्षलाई फाँसी, यसलाई फाँसी दिनुपर्छ।
जनप्रतिनिधि लिएर बोलाउन सक्नु पर्थ्यो नि त,
अनि यो समितिमा एक्लै छ र 10 जना होला 20 जना खोइ त आएको, ल आउनु पर्यो यहाँ हामीसँग
को एकजना आएको छैन।
यहाँ
गफ गर्ने हो।
यदि गल्ती नगरेको हो भने त अगाडि आएर भन्नु सक्छ नि
वडाअध्यक्षलाई फाँसी दिनुपर्छ।
चोर भएर लुकेको छ सबै,
त।
समिति भागे।
भाग्यो, आएन, को पनि आएन, अगाडि आएन।
यो समिति चोर हो, त्यही भएर नआएको।
हामी उहाँले मार्न पिट्न आएका होइनौँ।
हामीले केही भनेको छैन अरू।
अब चाहिँ अबको तपाईँहरूको अबको ऊ चाहिँ के हुन्छ अब?
हाम्रो माग एउटै छ, हाम्रो मुहान सुरक्षित हुनुपर्छ। त्यहाँबाट जति पानी आओस् त्यो यो पाइप हामीले यति ठुलो राखेर लानु पनि भनेको छैन, दिनु पनि दिँदैन। 2.5 इन्ची आओस्, त्यो पानी पाइप 2.5 इन्ची मात्रै छ, त्यहाँबाट 4 इन्ची आए पनि पानी 2.5 इन्ची मात्रै जाने हो। त्यो मुहानमा उनीहरूले हस्तक्षेप नगरोस्।
नगर्नु, यहाँ अर्को पाइप राख्नु पाएन।
हामीले सुरक्षित साथ यो मुहानमा पस्ने अधिकार हाम्रो हुनुपर्छ। यो सम्झौता भएको छ दुईटा गाविस बिचमा, त्यो पालना गर्नु पर्यो। त्यो सम्झौता लुकाएको छ, चोरेर कहाँ लुकाएको छ भने अर्को सम्झौता हुनुपर्छ। आजै सम्झौता गरेन भने हामी अब फेरि पनि यसरी नै आउनेछौँ। यो मुहानको यो घर समेत भट्काउनु पर्ने अवस्था पनि नआओस्।
यसको जिम्मेवारी समिति यही माइका मान्छेहरूले लिनुपर्छ।
त्यसको जिम्मेवार चाहिँ मेयरले लिनुपर्छ, यसको जिम्मेवार यो वडा अध्यक्षले लिनुपर्छ। त्यसको सबै
मेयरले केही बोल्दैनन् भन्नुहुन्छ, वडा अध्यक्ष भाग्यो
मेयर ड्युटी
क्या
भन्नुहुन्छ।
गरेका आँट नै परेका मेयर हुन्छ हुन्छ मात्र हुन्छ हजुर भन्ने, के पनि काम नगर्ने।
त्यो मेयरसँग हामी सबै गर्नु। आज किन आउनु सकेन त?
हामीलाई मेयर बालेन जस्तो चाहिन्छ, हाम्रो जग्गा मेयर मुर्दाबाद चाहिँदैन।
हिजो चिठी दिएको छौँ हामीले।
मेयर त्यस्ता मेयर हामीलाई चाहिँदैन। त्यस्ता मेयर एउटा समस्या समाधान गर्न नसक्ने मेयर के काम मेयरले पनि राजीनामा दिनुपर्छ।
चाहिँदैन, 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 यहाँ नपाउने चाहिँदैन, चाहिँदैन, यहाँ नपाउने चाहिँदैन, चाहिँदैन,
जनताले पानी नखुवाउन नसक्ने मेयर के को मेयर?
चाहिँदैन, चाहिँदैन, त्यस्तो मान्छे चाहिँदैन।
न उपमेयर ठिक छ न मेयर ठिक छ।
यो मुहान 1997 राणाकालदेखि नै हामीलाई नै हस्तान्तरण गरिराखेको भन्ने चाहिँ छ, तर त्यसको लिखित हामीसँग चाहिँ नभएर मात्रै हो। त्यहाँदेखि 4 इन्ची पाइपबाट पानी दिइराखेकोमा हामीले त्यो बेला जनघनत्व कम भएको हुनाले म सानो सानै थिएँ, म बच्चादेखि नै यो मुहानमा आउने जाने गर्छु। मेरो मामा सन्तलाल प्रधान जो यो मुहानको लागि मरिमेटेर काम गर्नुहुन्छ, धाराको लागि गर्नुभएको थियो, आज उहाँ बित्नुभयो।
भक्तबहादुर श्रेष्ठ
भक्तबहादुर श्रेष्ठ, त्यस्तै नुसीबहादुर श्रेष्ठ, उहाँहरूले जति गर्नुभएको छ, म त्यो सानोदेखि यसमा लागेको छु। मलाई यो मुहानको एक एक थाहा छ, यो मुहानभित्र कति पानी आउँछ, कसले घर घरमा लगेको छ यहाँ, त्यो सबै कुराहरू पनि मलाई थाहा छ।
अनि के भर्जिन फ्याक्ट्रीले पनि लिएर गएको छ भन्ने छ नि, के हो?
भर्जिन फ्याक्ट्रीलाई पनि बेचेर खाएको छ, पहिले बाहिरबाट लगेकोमा भित्रबाट पनि चोरेर खाएको छ।
यहाँको मुहान त पानी को कोले बेचेर खायो, को कोले बेचेर खायो, हामीलाई मतलब छैन।
त्यो हुँदा पनि कसैले बेच्न सक्नु, यिनीहरूले गर्न सकेको छैन
तर हाम्रो मुहानको पानी छुनु, हाम्रो मङ्गालको पानी छुनु भएन। हाम्रो माग त्यति मात्रै हो, अरू माग छैन हामी।
त्यो बेला। अब एउटा अझै म एउटा कुरा भन्छु, 19 राणाकालीनमा यो मुहानको सबै पानी हामी कहाँ चाहिँ जम्मा चाहिँ 1 इन्ची 1.5 इन्चीको पानी लगेर सटुङ्गलमा दुईवटा धारा मात्र राखेर खुवाइराखेको थियो। अनि बढी भएको पानी सबै राणाकालमा काठमाडौँ लाने भनेर पाइप 4 इन्चीको किट पाइप राख्दा आउँदाखेरि सम्पूर्ण हाम्रो सटुङ्गलवासी आएर सबै फोडेर गएको हो यो किट पाइप अहिले पनि त्यही छ।
त्यसको प्रमाणहरू ती छन्। त्यो सबै फडिदिएपछि मात्र यो रोकेको पानी हो,
यहाँको पानी मिठो छ भनेर त्यसपछि लिएर गएको हो नि त होइन?
सबै लान खोजेको छ हो। त्यस्तो हुँदा पनि हामी संवेदित छौँ।
तर यो समयमा चपाका मेयरले गर्नुपर्ने हो।
त्यसकारण अब हाम्रो उद्देश्य अनुसार भएन भने
चपाका यो चन्द्रपाका मेयर घनश्याम गिरीज्यूले गर्नु सक्नु भएन। उहाँले खालि जनताले हुन्छ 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 मात्र भन्ने, काम के पनि नगर्ने। मेयर भनेको बालेन जस्तो हुनुपर्छ, गरेपछि बोलेपछि बोल्यो बोल्यो। आज हेर्नु नि रोडको फारफुट हेर्नुहोस्, त्यस्तो आँट छ छैन हाम्रो मेयरलाई?
अध्यक्षलाई बोलाउन त सकेको छैन। अब के
छैन, एउटा समन्वय गर्नु सकेको छैन। हामी दिल्लीसम्म गयौँ, हुन्छ गर्नु हुन्छ मात्र भन्नुहुन्छ, ड्युटी गरेका हात नै परेका, केही पनि गर्नु सक्नुहुन्न। म त यही मिडिया मार्फत भन्छु, घनश्याम गिरी मुर्दाबाद, राजीनामा काम गर्नु सक्दैन तैँले, मुर्दाबाद घनश्याम गिरी।
योभन्दा ठुलो समय 60 वर्ष पहिले म सहभागी भएको थिएँ, वाल लगाएर गएको थिएँ। यो वालको सिमाना राखेर गएको, त्यसैमा अहिले पक्की वाल बनेको त्यो बगैँचा रुख पनि रोपेर गएको।
यो वाल पनि हामीले नै बनायो।
म 60 वर्ष पहिले म सहभागी भएको थिएँ। सटुङ्गोले गाउँले आएर यहाँ रोकेर गएको थियो। यसैको जीविका हामीले गर्नुपर्छ, सिँचाइ गर्नुपर्छ भनेर। अनि पछि आएर फेरि यो सबै बेच्ने गरेको थियो।